ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ घेौँला टिपिरहेको छौँ है त यहाँनिर।
गाइस, दसैँ आएसँगै हाम्रो घरमा सरसफाइको कार्यक्रम चलिरहेको थियो, त्यही भएर आज हामीले यो रुद्राक्षको यो हुन्छ नि हाँगा यहाँ आइपुगेको थियो होइन। अनि त्यहाँ पछाडि अब पवनले हान्दै यसको रियाक्सन आम्मा, यत्रो रहेछ मुला।
खुल्लै हेर झ्याङ्गै भयो त
अब त घाम आउँछ अनि आँगनमा सुत्नुपर्छ गुन्द्री लिएर मजाले।
हो। दामी हो, यो पनि ढालिदियो क्या, यो माख्लो ढाल्यो हो, काम छैन त झार्नु
ढालिदेऊ, अँ ढाल्दैन त पनि, अनि त छ्याङ्गै हुन्छ,
हो।
छ्याङ्गै हुन्छ नि त। यत्रो बढेर छ राम देउखुरी यसको बा।
यहाँ र मैले देखाएन त
अब चढ्दैछ यो।
करोडको फल्नु छैन।
हान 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 त्यसलाई हान। जल जल डल डल अन the spot.
यो त होस् है।
त्यो छोड्दैन त्यो त।
सो गाइस, फाइनल्ली मैले रुद्राक्षबाट ढालिसकेको छु। यस
ल झर्न अब कसरी झर्छस् त?
त्यहाँ फाल्यो है। रेस्पेक्ट हेर खुकुरी,
वा रेस्पेक्ट, खुकुरी पनि उत्तानो गरेर झरो।
डेन्जर रेस्पेक्ट वाला है। यहाँबाट त सिन त खतरा देखिँदैन नि त पर्छ भाइ।
जे त त्यहाँ खिच्न त भिडियो।
म हेरिरहेको छु क्या, अब के ल्याएको खाले खिचेँ त, बबालै सिन देखिरहेको रहेछ साथीभाइहरू। ओ लड्यो भने खुल्ला भयो नि त।
यस्तो यहाँ यत्रो यहाँनिर हुन्छ नि हाम्रो यो थियो क्या यो।
त्यो त लड्यो भने भिडियो भाइरल हुन्छ खिच्नै
अब ठ्याक्क त्यहाँबाट घाम आएपछि त लडेछ भने भाइरल हुन्छ होइन,
कि लड्नको लागि भाइरल हुनको लागि लड्ने, अनि मऱ्यो भने
लड्दैन ध्यान मऱ्यो भने मऱ्यो त छोड्दैन।
अनि मेरो च्यानल बेवारिसी भइहाल्छ, भिडियो मात्रै भाइरल
मऱ्यो भने मरिस् अनि तेरो च्यानलमा मलाई बाउको सम्पत्ति मलाई
होइन हो त हो कि त्यो चाहिँ। अनि तल म लडेँ भरेर भिडियो भाइरल भयो, म बाँच्यो भने त च्यानल चलाउला। यहाँ भिडियो भाइरल भएन भने
भएन भने त अब
होइन, भिडियो भाइरल भयो मान्छे नै बाँचिन भने भन्ने कुरो।
भयो भने त म कमाइ खान्छु।
आम्मामा साथीहरू, आमा पुरै छाङ्ने भयो। हेर उनीहरूको भ्यू देखाइदिएन
यहाँ थियो क्या सट्टै यो रुख देख्नु हुँदैछ नि, यो के को रुख हो, यहाँनिर थियो।
होइन हेर।
त्यहाँबाट घाम आउँछ नि त, घाम अनि योले छेक थियो है। अनि यहाँ ठ्याक्क त्यहाँ त्यो बोरा भएको ठाउँमा मात्र आइपुग्थ्यो। अब सबै आउँछ, आँगनभरि आउँछ।
फाइनल्ली हेर्न सक्नुहुन्छ साथीहरू, फाइनल्ली झारियो, यत्रो मुढो झारियो हौ। हेर्न यहाँ आम्मा रुखै लडाइयो नि है।
बाफरे देवा।
हजुर
अब हाम्रो भोलिको काम चाहिँ रहेको छ, हाम्रो यो जुन घर छ नि यसलाई चाहिँ सट्टा हामीले पानीमा रातो माटोलाई पानीमा दलेर पुरै ये झ्याम कि झ्याम सतार्नु पर्ने हुन्छ यसलाई हामीले।
यो दसैँ यो ह्याप्पी दसैँ।
ल ठिक छ, ठिक छ। ह्याप्पी दसैँ मेरो तर्फबाट पनि, मेरो घरको तर्फबाट पनि।
तेरो देखा त, तेरो ह्याप्पी दसैँ देखा त।
ए छुट्टी भइहाल्यो, ह्याप्पी दसैँ।
आँगन चाहिँ एकदम दामी छ्याङ्गै भयो साथीहरू, त्यसले सानो ठेकेको थिएन। आज हाम्रो खाजा रहेको छ ओरिजिनल उसिनेको आलु। के के हो पर्दल भाइ? ओरिजिनल नुन खोर्सानी टक्क चोप्ने खप्पै।
अब त
के बोल्नु, प्रश्न सोध्नु पर्यो नि त।
दुई चार शब्द होइन, कहाँ हिँडेको हामी यताउति यो विशेष विश्लेषण गर्नु
साथीहरू होइन, आज चाहिँ हामी हाम्रो गाउँ विशेष भजनमा हिँड्दैछौँ।
गएको छौँ
पूजामा भजन रहेको कारणले हामी
पूजामा भजन। यसले फेरि घडी सो गरेको, फेरि सो गर्न आमा, यसले घडी सो गरेको।
अहिले बालन भजन नाच्दा हेर्नु होला।
बालन भजन नाच्दा हेर्नु होला, त्यही हो कुरा।
हाम्रो दुईटा डान्सर अगाडि नै हुनुहुन्छ होइन साथीहरू?
हाम्रो केटाकेटी भाइ बहिनीहरू, बुढाबुढी आमा बाहरू, साथै म लगायत म चाहिँ मादल बोकिरहेको छु, टक्क हेर्न सक्नुहुन्छ। लाग्दैन त है। साथीहरू, हिजोको अन्डा चाहिँ हामीले घाममा उसिनेर खाइसकेको छौँ र आज पनि अन्डा हामीले घाममै उसिनेर खाएको। यो चाहिँ ए आलु, आज यो आलु चाहिँ हामी घाममा उसिनेर खाँदैछौँ।
अन्डा।
कस्तो लाग्यो तपाईँलाई घाममा उसिनेको आलु?
गजब लाग्यो गतिलो।
तँलाई कस्तो लाग्यो? ए नाकमा त खान्छ यसले। छ्या छ्या।
पर्जुली पर्जुली यसो गर्नु न मम्मीहरूलाई, यसो गर्नु हात फेर्नु न पर्जुली देखाउनु त।
गइहाल्छ फ्याक उतो डन्डीले।
फाल्छु एकदम मेरो जुवेलाई यस्तो भन्छ, सट्ट काटिने, यस्तो गर्ने सट्ट काटिने खालको भन्छ मेरो जुवेलाई।
मामी दसैँको शुभकामना दिनु न मान्छेहरूलाई,
शुभकामना दसैँको,
अनि मम्मीले एक्स्ट्रा खाइसकेको सबै एक्लै।
के के भन्दै बोल्नु न।
मान्छेलाई दसैँको शुभकामना।
अरू
अनि मान्छेलाई दिनु भनेको होइन, मान्छेलाई पनि भइगयो नि, जनावरलाई होइन,
जनावरलाई त अब शुभकामना नै शुभकामना फुलपातीदेखि
जनावरलाई होइन, मान्छेलाई शुभकामना।
होइन, फुलपातीमा शुभकामना दिन्छ मान्छेले खतरा।
जनावरलाई त फुलपाती है, फुलपाती, अष्टमी, नवमी, कतिवटा जनावरको शुभकामना होला हौ है।
जनावर मार्ने काम चाहिँ राम्रो होइन, आलु नै खानु।
धेरै जनावरहरूलाई धेरै धेरै शुभकामना। साथीहरू अब चाहिँ हामी घिरौँला टिप्न जाँदैछु। त्यो गीत मार, गीत मार, गीत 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 ओ गीत मार र मार। कपिराइट हान्दियो भने त सानो बिजोग हुँदैन। यत्रो मेहनत गरेर म भ्लग बनाउने अनि रेभेन्यू चाहिँ मैले सेयर गर्नुपर्ने, म हाल्दिनँ गीत। आइज न भाइ घिरौँला टिप्न। Welcome to my vlog. ताल हबिबी ताल बजरङ्गबली चुइगम फुलाइदिएन फेरि। खाली नाकमा जोत्छ खान्छ। ओइ ओइ नानी यहाँ आइज न घिरौँला टिप्नु। गाइस हामी चाहिँ घिरौँला टिप्न जाँदैछौँ, किनभने भोलिको लागि व्यापार। हाम्रो भैँसी छ यहाँनिर देख्न सक्नुहुन्छ गाइस। हाम्रो भैँसी बक्का हेर्ने हो गाइस, बक्का हेर्ने हो, बक्का हेर्ने हो गाइस। यहाँ हेर्नु बक्का भैँसीको राँगा, राँगालाई बक्का भन्नुहुन्छ। हेर्नुहोस् साथीहरू घिरौँला, this is our घिरौँला, this is our थानामाथि घिरौँला, के के दिन्छन् हेरौँला, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अठा त भाइ अठा न, यो तलतिर चाहिँ नखिच है, अठा न, गीत चाहिँ नबजाइ अठा ल। ल साथीहरू हेर्न सक्नुहुन्छ घिरौँला, देख्न सक्नुहुन्छ कस्तो दामी दामी घिरौँला छ हामीसँग। चाहिएमा सम्पर्क गर्नु होला।
लायो है लायो लायो
हात पनि नदेखा नि तलतिर भन्दै बोक्का हेर्ने हो गाई, पक्का हेर्ने हो, त्यो घिरौँला हेर्ने हो गाई, यतिको पनि बिक्छ हौ होइन। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ घिरौँला टिपिरहेको छौँ है त। यहाँनिर टक्क चाहिने लाएर अरू कहाँ छ घिरौँला सकिएछ, तर अब यसको पनि अब जाडो जाडो सुरु भयो नि त, त्यही भएको हुनाले घिरौँला पनि सिजन चाहिँ लगभग सकिन्छ होला।
घेरौँला एक्सपोज नकाट्न
लायो है लायो लायो रोसीले लायो रोसीले भन्दा आमा फुलागेले देखा
वाट हाने यो
अन्दिन मैले देखाएन हो। अलि मजाले क्यामेराम्यानले कहिल्यै नगर्ने हो। छ्या, एउटा पर्फेक्ट क्यामेराम्यान को हुनुहुन्छ? म तपाईँहरूलाई एउटा जब दिन चाहन्छु।
देख्दैन स्या,
खोइ तपाईँले कहिले राम्रो गर्दैन जति भने नि
फेरि फुलाउँछु लापाक्री
क्यामेराम्यान छिटो न ढिलो न, कस्तो म अनुहारभन्दा ठुलो बनाइदिएन। नाकमा ट्याप पटाउँछ त्यही खान्छ यो। घिरौँला टिपिँदैछ साथीहरू, घिरौँला टिपिँदैछ है त।
खतरा नि म।
यस गाइज अहिले चाहिँ टोटल्ली 6:30 6:48 जति भएको छ। किनभने आज मैले अब भ्लग बनाउँदा बनाउँदै यताउति सामान यता व्यस्त व्यस्त थियो शुक्रबार, त्यही भएर आज भ्लग 5 बजे हाल्न पाएन। ठिक छ, let's see guys, wifi speed छ, लाइन आइरहेको छ, केही समस्या छैन। अब त्यो 7 7:30तिर भ्लग आइ नै हाल्छ। So thanks for watching, subscribe गर्न नबिर्सनु अनि ह्याप्पी दसैँ।